हेलो, नमस्ते, सेवा and welcome or welcome back to my channel again.
हेलो, नमस्ते सेवा।
This is me, Sakala Rai.
This is Manikala Rai.
हामी चाहिँ आज कहाँ आएको छौँ भन्दाखेरि पाइलट बाबा होइन के गुन्डु होला।
केही समय अगाडि हामी आएका थियौँ।
केही समय होइन, केही वर्ष, 2 वर्ष, आफ्टर 2 इयर्स पछि चाहिँ हामी यहाँ आएको छौँ फेरि पनि। केही वर्ष, केही समय ठिकै छ त, यो पनि राम्रै छ। अनि हामी चाहिँ अब आएको छौँ यहाँ। को को आएको छौँ भन्दाखेरि तिनजना यहाँ। Baby, baby, hello baby, say hello, hi, नमस्ते, नमस्ते गर्नुहोस्, नमस्ते, गुड गुड, माया गर्नु न, गर्नुहोस् न। हो, हाम्रो फ्रेन्ड्सहरूलाई नि, युट्युब फ्यामिली हो नि त है। यस, गुड गर्नु, गुड। ए
भयो भयो।
आमा सक छोरो रक होइन के भन्नुभएको हो? हामी आज कहाँ आएको छौँ? स्कुल होइन बेबी, यो त हामी अहिले चाहिँ के भन्छ, के अरे प्रत्यक्ष प्रसारणमा छौँ भने जस्तै उसले ऊ के अरे ऊ कसले पो भन्छ,
ओए, ऋषि धमलाले दिँदा
ऋषि धमलाले भन्छ केपी बा भन्दै हामी चाहिँ यहाँ आएको छौँ। अब हाम्रो चाहिँ सेम सेम ड्रेस छ आज चाहिँ, मोटु पातलुको। अब
हाम्रो यहाँ चाहिँ चाइनाबाट बन्दैछ।
यहाँ चाहिँ कस्तो राम्रो के अरे यो भ्यू छ क्या, यहाँ दामी दामी भ्यू छ, कस्तो दामी छ।
यहाँ पर पछाडि ब्याक गर्छ,
आमामा, यो यो हामीलाई यहाँको बारेमा सोध्नलाई त यहाँको के भन्छ पुर्खौली मान्छे बुढापाकाहरूलाई सोध्नुपर्छ होइन, यहाँको बारेमा थाहा हुन्न नि त हामीलाई।
ऊ त्यहाँ छ क्या एउटा नयाँ के बन्ने गरेको थाहा भएन।
सो अब हामी चाहिँ यहाँ थोरै हल्का फोटोसुटहरू पनि गर्नेछौँ, अनि त्यसपछि टिकटक बनाउनेछौँ। तपाईँहरू पनि यो भिडियो हेरेर अवश्य आउनु सक्नुहुनेछ। तपाईँहरूलाई पक्कै पनि यो ठाउँ राम्रो राम्रो लाग्छ होला मेरो भिडियो हेरेर। सो फुलहरू पनि यस्तो छ यहाँ, हल्का फुलहरू पनि डेकोरेसन भन्दा नि यो नेचुरल है, नेचुरलै हो यो त, रियल फुलहरू छ। गेट फुल, म चाहिँ मैले चाहिँ बोल्ने भनेको यो यसलाई गेट फुल भन्छ, गेट फुल हाम्रोमा नि यस्तो थियो क्या घरमा, अनि ठ्याक्कै यो गेट बनाएर यस्तो बनाएर झाँकिएर आइरहेको थियो, कस्तो राम्रो मनपर्छ क्या। अनि यहाँ चाहिँ टिकटहरू हामी चाहिँ काटेर आयौँ, अनि त्यसपछि टिकट चाहिँ पर पर्सन भनेको प्रति व्यक्ति कति 30 रुपियाँ लिनुहुन्छ यहाँको के भन्छ काउन्टरमा भनौँ न। अनि म चाहिँ यहाँ त्यो के भन्छ 2 वर्षपछि भनौँ न, 2 वर्ष भनेको थोरै यहाँ हो होइन, थोरै यहाँ हो होइन, त्यहाँ 2 वर्षमा पछि चाहिँ आएको क्या हामी। अनि मैले चाहिँ एकदमै यो चाहिँ मिस गरिरहन्छु यो ठाउँहरू अनि त्यो दिनहरू होइन, एकदमै यो भ्यू यस्तो दामी छ नि साथीहरू। ए यहाँ गेट चाहिँ हाम्रो यता माथितिर हो, हामी चाहिँ भित्र इन्ट्री गरिसक्यौँ। अनि त्यसपछि मलाई चाहिँ यो खासमा चाहिँ गुम्बा नै भनौँ न, मन्दिर, सोमनाथ मन्दिर भन्छ यसलाई चाहिँ। अनि यता पनि छ, यहाँ पनि छ। यो चाहिँ ठुलो ग्राउन्ड छ क्या, ग्राउन्ड टाइपको, के भन्छ यसलाई, होल कम्पाउन्डभित्र हामी चाहिँ छिरिसकेको छौँ। अनि फुलहरू पनि देखाउँछु हल्का हल्का तपाईँहरूलाई। ए बाबु उठ्नुहोस् उठ्नुहोस् उठ्नुहोस्, लड्नु हो। बेबीको चाहिँ आज हेयर कटिङ गरेको नि, कसले गरिदिनु भएको बेबी? ठुलो मम्मीले हो, ठुलो मम्मीले गरिदिनु भएको यो कपाल। BMM
यस्तै पो त नि, यसको स्टाइल त्यस्तो होइन नि, होइन भाइ? मान्छे सिम्पल भए पनि
बाई। यहाँ फुलहरू यस्तो छ। यो चाहिँ के हो? लाउरे फुल हो, लाउरे फुल साथीहरू। मान्छे लाउरे नभए पनि यहाँ चाहिँ टक्कसँगले फुलहरू लाउरे छ, लाउरे होइन,
लाउरे भएर फुलिरहेका छन्।
अनि यहाँ यता चाहिँ फुलहरू, यहाँ गार्डन छ, यहाँ के भन्छ रोजहरू छ, अनि यो लाउरे फुल, अनि यता यो के को फुल हो, सेतो व्हाइट कलरको फुल। यहाँ चाहिँ बगैँचाका फुलहरू नटिपिदिनु होला भनेर रिक्वेस्ट गर्नुभएको छ। हामी टिप्दिनौँ, हामीलाई पनि फुलको माया लाग्छ नि होइन, मन पराउनु बित्तिकै सबै चिज पाउँदैन साथीहरू। सो यहाँ बोल्नु पऱ्यो क्या, म एक्लै एक्लै बोलिरहेको छु।
आवश्यक परेका कुराहरू मल जलदेखि पानीदेखि लिएर थोप्पा थोप्पा हालिदिनुपर्छ।
कति दुःख हुन्छ, नगर्नु।
टिप्न चाहिँ कोसिस नगर्नु कभी कसैले।
अनि त्यस गाइज, पहिला हामी स्कुलमा पढ्दाखेरि गाइज गाइज भन्दाखेरि हाँसिदिन्थ्यो साथीहरूले।
गाइसहरू,
त्यस्तै आजको दिदीको ओटिडी चाहिँ यस्तो छ।
ओटिटी मेरो यस्तै छ।
ओओटिडी मेरो नि देखाउनु त, आजको मेरो ओओटिडी यस्तो छ। बाबुको चाहिँ बेबी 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 यहाँ वेट वेट, बाबु चाहिँ यस्तो छ। ल बेबीको होल ओटिडी। ए आज चाहिँ सुनसान रहेछ है साथीहरू, खासै धेरै के अरे घुम्ने मान्छेहरू चाहिँ आउनु भएको थिएन। हामी पोहोर परारको साल आउँदाखेरि यहाँ मान्छेहरू यति धेरै आउनु भएको थिएन क्या घुम्नको लागि, भिडै भिड, फोटो सुट गर्न पनि मजाले पाएको थिएन। आज चाहिँ एकदम सुनसान छ, आरामसँगले मस्तसँगले घुम्ने हो। मान्छे भयो भने डिस्टर्ब हुन्छ नि, डिस्टर्ब रे क्या। ठिक छ, यहाँ चाहिँ बिहे पनि हुन्छ कि क्या हो, यहाँ यस्तो छ राम राम। म त सबै पो देखाउँछु त यहाँ।
नानी गर्दैछ ऊ।
यो चाहिँ मन्दिरभित्र जुत्ता चप्पल नलाइदिनु होला। बेबी बजाउनु त फेरि घन्टी, जानुहोस् त, बाबाले घन्टी बजाउँदै। ओ फेरि गर्नु न, फेरि गर्नुहोस्, फेरि फेरि गर्नु न।
खै क्ल्याप गरेको? क्ल्याप।
यस।
Thank you.
अब हामी चाहिँ यहाँ यतिकै घुमिराख्ने पनि भएन नि त, अब हामी पनि फोटोसुट गर्छौँ ल। फेरि पानी पर्छ क्या भरे, पानी पऱ्यो भने फेरि जुर हुन्छ जुर। ल साथीहरू स्टे ट्युन गाइज। साथीहरू पानी चाहिँ अहिले ठ्याक्कै आइसकेको छ यता चाहिँ, अनि यसरी पानी परिरहेछ।
हामीलाई बिजोग भइरहेछ साथीहरू, होला।
बिजोग चाहिँ के बिजोग फेरि
अब तिम्रो बाटो छ।
यस्तो छ। अनि यहाँ चाहिँ फोटो खिच्न मनाइ छ भनेर छ, त्यही पनि भिडियो चाहिँ बनाएँ। यो भिडियो कसैले देख्यो भने मलाई फेरि निवेदन हाल्छन् होला होइन। यस्तो पानी परिरहेछ।
म त भिजेँ गाइस, के गर्ने हो?
सानो सानो मनु सानो चाहिँ यहाँ छ, सानो त रिसाएर
खै कसरी लाग्ने गाइस, यो बचेर हामीलाई मैले त्यो पानीमा
हिँड्दै हिँड्दै जाने। अब पानी परेर तनाव भयो, यत्रो यत्रो पानी परिरहेछ, अनि पानी यति धेरै परिरहेछ। याद आउला सँगै भिजेको बाटोहरू भेटिएला सँगै डुलेको, आँसु झैला मन रोला सम्झिराख है, नलैजाऊ मेरो चिनोहरू गाह्रो होला है। अब भेट अब के भन्छ गीत पनि। पानी चाहिँ फाइनली आइसकेछ। यहाँ पानी चाहिँ यस्तो आइरहेछ।
नक्सा चाहिँ यसैलाई
मलाई पानी पर्यो साथीहरू, पानी पर्यो। यहाँ हात दिनु त। पानी परेर साथीहरू कस्तो भइरहेछ त। यसरी यसरी गर्छ होला। ल यी हाम्रो त उल्टो यसरी यसरी, खै अर्को यसरी यसरी।
ए कालो न कालो तातो भएको बेलामा यस्तो चाहिँ हुन्छ।
ल
ल
नसम्झिराख है। ल यस पानी पर्यो, कुहिरो नि लागिसकेको छ अहिले चाहिँ साथीहरू होइन।
कालो केटा
फाइनली रोकिसकेको छ, रहिसकेको छ साथीहरू अहिले चाहिँ। अनि हामी चाहिँ खाजाहरू खाएर अब निस्किन जाँदैछौँ भनौँ, निस्किन लागेको, घर जाँदैछौँ। इन्ट्री भइसक, इन्ट्री अरे, इन्ट्री भन्दो रहेछ, सरी। हामी चाहिँ गेटबाट आउट भइसकेको छौँ। अब चाहिँ हामी जाँदैछौँ साथीहरू। एकदम चिसो चिसो मौसम भइरहेछ अहिले चाहिँ। अनि केही छैन, पहिला चाहिँ भिडभाड हुन्थ्यो, अहिले चाहिँ एकदम सुनसान छ, ठिक छ, रमाइलो छ। तपाईँहरू पनि आउनु होला है त। अब हामी जान्छौँ साथीहरू। साथीहरू, हामी चाहिँ जाँदैछौँ। यहाँ त्यस्तो दामी सिन छ है पछाडि, अगाडि यस्तो छ। टक्कसँगले हामी चाहिँ घुमेर पनि फ्रेस भएर जाँदैछौँ। अहिले चाहिँ एकदमै शीतलता छ, रमाइलो भइरहेको छ अरे क्या हजुर। चिसोले भिजेर यस्तो भइरहेछ।
आजको बाटोको अवस्था चाहिँ यस्तो छ साथीहरू, पानी पर्यो नि त, सो अहिले नि हल्का परिरहेछ। अनि यहाँ चाहिँ पुरै पिच रोड भए पनि पानी परेर त चिप्लिन्छ नि त बाटो होइन। अनि हल्का पुरै त्यो खाडलमा चाहिँ पानीहरू पनि जम्मा भएको थियो। अनि हामी घर फर्किनलाई चाहिँ एकदमै गाह्रो भइरहेछ, केही छैन। अनि बाटोको अवस्था चाहिँ यस्तै छ, बाटो अहिले बनिरहेछ नि त साथीहरू। सो अनि यस्तो चाहिँ पुरै साइड साइडमा हिलो हिलो पानी जम्मा भएर। अब चाहिँ हामी घर पुग्न लागेको छौँ। सो आजको भिडियो हेरेर अन्तिमसम्म मनोरञ्जन गरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। र आउँदो भिडियोहरूमा पनि अझ धेरै माया गरिदिनु होला, देखाइदिनु होला भन्न चाहन्छु। अनि आजको भिडियो चाहिँ यस्तै भयो। अनि मलाई चाहिँ एकदमै रमाइलो लाग्यो यो ठाउँहरू, किनभनेदेखि चाहिँ म 2 वर्षपछि गएको नि त। सो धेरै रमाइलो लाग्यो, तर एकदम सुनसानै थियो, किनभने अहिले पानी पनि परिरहेछ। पानी परेको कारणले गर्दाखेरि पनि धेरैजना मान्छेहरू चाहिँ आउनुहुन्न नि त घुम्नको लागि। अब एकछिनमा पानी पर्ने, एकछिनमै रहने हुन्छ। सो टाढा छ, फेरि टपमा माथि जानुपर्छ नि त, अनि त्यही भएर यस्तै छ। ल सबैजनालाई thanks for watching, lots of love my YouTube family. See you next vlog video and bye bye.